सम्पूर्णमा नमस्कार। आज मैले साबुर्दानाको खिर कसरी बनाउने भन्ने कुराको रेसिपी लिएर आएको छु। खिर बनाउँदाखेरि चाहिने सामग्रीमा दुध, यो साबुर्दाना, यो घिउ, यो चिनी, यो ल्वाङ सुकमेल। यसमा मैले तातो पानी राखेको छु। मैले यसरी यहाँ प्यान एउटा बसालेँ। यो प्यान तातिसकेको छ। यहाँ मैले घिउ राखेँ। यो प्यानमा घिउ तातिसकेको छ। अब मैले यसमा चाहिँ यो साबुर्दाना राखेर यसलाई भुट्छु। कतिले चाहिँ भिजाउने पनि गर्नुहुन्छ, त्यो त अलिक गिलो हुन्छ। अनि साबुर्दाना यसरी भुटिसकेपछि यो अलिक फुल्लिएर अलिक ठुलो ठुलो हुन्छ। यो हेर्नु त यो फरक भयो जस्तो भएछ नि। यो भुटिसकेको छ, अब यसरी भुटिएर ठुल्ठुलो हुँदैछ। अहिलेको भन्दा यसको साइजमा फरक आइसकेको छ है। यसरी यो यति भुटेर धेरै भइसक्यो। यसमा चाहिँ मैले अब यसमा थर्मसबाट तातो पानी राखेँ, किनभने तातो पानी राख्दाखेरि यो फाट्दैन। एक्कासी दुध राख्दाखेरि यो फाट्छ। अब बिस्तारै बिस्तारै यसलाई चलाउँदै जाने। अब मैले चाहिँ एउटा यसलाई अब कसौडीमा दुध ठिक पारेको छु। त्यो दुधमा मैले खनाउने विचार गर्दैछु। हजुरहरू ध्यान दिएर हेर्नुहोला। यतातिर मैले लगभग 1 लिटर जति दुध राखेर यहाँ पानी राखेँ थोरै। त्यसपछि अब यहाँ साबुर्दानाको खिर बन्दैछ। यसमा चाहिँ यहाँ मैले अहिले पानी राखेको छु, किनभने दुध फाट्छ भन्ने डराएर मैले अघि पनि भनिसकेँ। यसलाई मैले अब एक एक डाडु डाडु गरेर यसरी राख्दै गएँ। अब यसरी यहाँ सबै खनाइसकेपछि बिस्तारै बिस्तारै यसलाई चलाउँदैछु। यो मजाले पाक्छ, एकछिन टाइम लाग्छ यो। यसरी यसमा बिस्तारै बिस्तारै दुध थप्दै अनि यसले पनि दुध थप्दै जाँदा चलाउँदै गएको छु। लगभग यो भरि नै हुन लागिसक्यो भाँडो। यो एकचोटि हेर्नु त राम्रोसँगले यसमा। यसरी चाहिँ मैले यहाँ खिर बनाइरहेको छु मजाले। साबुर्दानाको खिर हो यो। अब हेर्नु त यो मजाले यसरी उम्लिरहेको छ, यो पाक्दैछ। अझ लसलसी अलि लेदो हुनु बेलासम्म यसलाई पकाउनु पर्छ। अब यसमा हामीले चिनी चाहिँ आफ्नो स्वाद अनुसार राखेको छु। हजुरहरूले चाहिँ जति खान मन लाग्छ त्यति नै राख्न सक्नुहुन्छ। यसमा ल्वाङ, सुकमेल, मरिचको धुलो चाहिँ हामीले पिसेर राखेका छौँ। अब यो लगभग यो तयारी भइसकेको छ। अब यसलाई एकैछिन ढाकिदिएपछि, ढाक्दाखेरि फेरि हजुरहरूले यसलाई ग्यास बन्द गरेर ढाक्नु होला, किनभने यो सबै उम्लेर भुइँभरि पोखिन्छ फेरि। अब यो गिलो गिलो मजाले पाकिसकेको छ। अब यसलाई हामीले यत्तिकै छोडिदिएपछि यो मजाले खिर बन्छ। अब मैले यसलाई पस्किन लागेँ कचौरामा।